परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यः परपादुकाभ्य आचार्य सिद्धेश्वर पादुकाभ्यो नमो नमः श्री गुरुपादुकाभ्यं नमो नमः श्री गुरुपादुकाभ्यं। सर्वप्रथम परमपिता परमेश्वर र परम सत्तालाई नमन गर्दै जन्म दिने मातापिता, कर्म दिने मातापिताको साथै सृष्टिका सम्पूर्ण सम्पूर्ण मातापितालाई स्मरण गर्दै नमन प्रणाम अर्पण गर्दछु। परम पूज्य विश्वविख्यात योग ऋषि स्वामीजी महाराज तथा परम श्रद्धेय ऋषिकल्प आयुर्वेद शिरोमणि आचार्य श्रीमा सतसत नमन प्रणाम टक्राउँछु। यसैगरी नेपालकै प्रथम जुम अनलाइन अन्तर्राष्ट्रिय अनलाइन मञ्च योग चौतारीका परिकल्पनाकार तथा संस्थापक अध्यक्ष, हामी सबैका अभिभावक, मार्ग निर्देशक, पतञ्जलि योग समिति नेपालका केन्द्रीय सदस्य श्रद्धेय गुरु डाक्टर लवराज भट्टज्यूमा नमन प्रणाम टक्राए। आज म महिला पतञ्जलि योग समिति नेपालको आजीवन सदस्य तथा योग चौतारी अन्तर्राष्ट्रिय अनलाइन मञ्च रमाइलो शुक्रबारको सहव्यवस्थापक सावित्री तिमिल्सेना काठमाडौँदेखि योग चौतारी प्रति केही सुझावहरू लिएर उपस्थित भएकी छु। होम। आज डाक्टर लवराज भट्ट गुरुज्यूको अथक प्रयास, मेहनत र लगनशीलताको कारण योग चौतारी अनवरत रूपले अगाडि बढ्दै गएर 5 वर्षको पूर्व सन्ध्यामा छ। यसको लागि गुरुलाई नमन प्रणाम गर्दै हार्दिक आभार सहित धन्यवाद टक्राउँछु, जसको कारणले गर्दा आज विश्वभरि छरिएर रहेका योग अनुरागी दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू एउटै स्थानमा अटेका छौं, एउटै छानामुनि रमाएका छौं। कोरोना कहरको विषम परिस्थितिमा आफ्नो घरको ढोकादेखि बाहिर निस्कन नमिल्ने अवस्थामा गुरुले एउटा यस्तो प्लेटफर्म बनाइदिनु भयो कि जसमा हामी विश्वभरिका सम्पूर्ण योग अनुरागी दिव्य आत्माहरू खुल्यायौं, बिना डर त्रास त्यहाँ प्रवेश गर्न पायौं। हाम्रो साधना केन्द्र, हाम्रा साथीभाइ, इष्टमित्र, नाता गोता सबै त्यही अनलाइन जुम बन्यो। जब देशमा लकडाउन सुरु भयो, हामी सबैजना आफ्नो घर र कोठाभित्र सीमित रहन बाध्य भयौं। हामी स्वतन्त्र भएर हिँडिरहेका प्राणी जीवनमा पहिलो पटक यसरी कोठाभित्र बन्दी जीवन बिताउनु पर्दा मानिसहरूमा अनेकौं समस्याहरू आइपर्न थाले। विभिन्न प्रकारका नकारात्मक सोचहरू, विभिन्न कठिनाईहरू र तनावका कारण सयौं मानिसहरू आत्महत्याको शिकार बने। कैयौं मानिसहरू डिप्रेसन र विभिन्न प्रकारका मानसिक रोगहरूबाट ग्रसित भए। यसरी मानिसहरू अनेकौं रोग शोक र अभावमा तडपिरहेको, पिल्सिरहेको, छटपटिरहेको अवस्थामा आदरणीय गुरु डाक्टर लवराज भट्टज्यूले मानिसहरूमा कसरी सकारात्मक सोच विचारको सिर्जना गर्न सकिन्छ भन्ने उद्देश्यले आफ्नो घरको कोठाबाट फेसबुक लाइभमा रहेर हरेक दिन यो कक्षा सञ्चालन गर्नुभएको थियो र कसरी बढी भन्दा बढी जनमानसमा योको प्रचार प्रसार गरेर सबैलाई शारीरिक र मानसिक रूपले स्वस्थ र सबल बनाउने भन्ने हेतुले आफ्नो विशाल मस्तिष्क लगाएर जुम प्रविधिलाई अपनाएर अगाडि बढाउँदै लैजानुभयो। गुरुले आफ्नो कोठा र परिवारबाट फेसबुकद्वारा सञ्चालन गरेको सानो योग अभ्यासको बीच आज झाँगिँदै फैलिँदै गएर यसले बृहत रूप लिएको छ। अन्तर्राष्ट्रिय स्तरमा नै चर्चाको शिखरमा पुगेको छ। यसलाई यसरी अगाडि बढाउनको लागि गुरुको साथसाथै अरू सयौं सहयोगी हात र मनहरू पनि यसमा आबद्ध हुनुहुन्छ। जनहितका लागि यसरी निस्वार्थ भावले तन, मन, धन र लगनका साथ आफ्नो अमूल्य समय खर्चेर यसरी अहोरात्र खटिरहनुहुने हजुर सम्पूर्ण दिव्य आत्मा र पवित्र मनहरूलाई म सतसत नमन प्रणाम गर्दछु। आज श्रद्धेय लवराज भट्ट गुरुज्यूको कारणले गर्दा देश विदेशमा रहेका सम्पूर्ण योग शिक्षक तथा साधक साधिकाहरू एउटै छानामुनि रहेर एउटै परिवार भएका छौं। हजारौं हजार मानिसहरूले स्वास्थ्य लाभ लिनुको साथै धार्मिक, सांस्कृतिक, मनोरञ्जनात्मक, आध्यात्मिक कुराहरूको साथै बौद्धिक विकास, प्रविधि सम्बन्धी थुप्रै ज्ञान र विभिन्न रोग र तिनको उपचार सम्बन्धी जानकारी, संगीत र नृत्यको साथै विभिन्न विधाका थुप्रै थुप्रै कुराहरू सिक्ने र बुझ्ने अवसर पाएका छौँ। समग्रमा भन्नुपर्दा हामी सबैको व्यक्तित्व विकास भएको छ। आफूमा लुकेर रहेका प्रतिभाहरू देखाउने स्थान हामीले पाएका छौँ। यसरी सामूहिक रूपमा हाम्रो कला र संस्कृतिको जगेर्ना गर्ने काम पनि भइरहेको छ। हाम्रा महत्त्वपूर्ण विभिन्न चाडपर्वहरू, जन्मोत्सव, विवाह, वर्षगाँठ जस्ता महत्त्वपूर्ण उत्सवहरू, श्रद्धाञ्जली कार्यक्रमहरू सबै हामीले सामूहिक रूपमा योग चौतारीमा मनाउँदै आइरहेका छौँ, जसले गर्दा हामीमा अझ बढी आत्मीयता बढिरहेको छ। यो चाहिँ हाम्रो लागि गर्वको कुरा हो र अहोभाग्यको कुरा पनि हो। हाम्रो यस योग चौतारीमा विभिन्न दिन विभिन्न विधाका कार्यक्रमहरू हुने भएकाले वरिष्ठ डाक्टरहरू, कविहरू, राष्ट्रिय स्तरका कलाकारहरू, नृत्याङ्गनाहरू, देशका सम्मानित जनप्रतिनिधिज्यूहरू, वाद्यवादकज्यूहरू, सरकारी ओहदामा रहनुभएका विशिष्ट व्यक्तित्वहरूको साथै थुप्रै थुप्रै विधाका व्यक्तित्वहरूलाई प्रमुख भूमिकामा निम्ताइरहेका हुन्छौँ। शारीरिक र मानसिक रूपले सबैलाई स्वस्थ र सबल बनाउने हेतुले यसरी सबै विधा र सबै ओहदाका मानिसहरूलाई विभिन्न कार्यक्रमहरूका साथ समेट्दै आज यो पवित्र महान योग चौतारी 5 वर्षको सङ्घारमा पुगेको छ। 5 वर्ष मात्र नभएर यस योग चौतारीले यस्ता सुखद हजारौं हजार वर्षहरू पार गर्दै जाओस्, फलोस् फुलोस्, सदैव सबैलाई सत्मार्गमा हिँडाइरहोस्, घर घर र जनजनमा योग फैलाओस् र योग चौतारीको माध्यमले देश नै योगमय बनोस् भन्ने शुभभाव राख्दै आदरणीय गुरु डाक्टर लवराज भट्टज्यू हामी सबैको लागि भगवान स्वरूप भएर आउनुभयो। सबैको घाउमा मलमपट्टिको काम गर्नुभयो। रात दिन नभनेर अरूको हितको लागि यसरी निरन्तर खटिरहनु भएको छ। आफू पछाडि हटेर सबैलाई अगाडि बढाउनको लागि हरदम प्रयत्नरत हुनुहुन्छ। यस्ता बहुप्रतिभाका धनी महान व्यक्तित्व जो अत्यन्तै सरल मिजाजका र मृदुभाषी हुनुको साथै सबैलाई माया, प्रेम र समान दृष्टिकोणले हेर्नुको साथै अन्तर्राष्ट्रिय स्तरमै सबैको मन मस्तिष्कमा बस्न सफल अति आदरणीय श्रद्धेय व्यक्तित्व डाक्टर लवराज भट्ट गुरुज्यूमा आराध्य देव भगवान श्री पशुपतिनाथको कृपा सदैव बनिरहोस्। यस्तो महान र पवित्र कार्यमा तल्लीन ती कदमहरू निरन्तर अगाडि बढिरहन् बढिरहन्। हजुरले जस्तै हामीले पनि सबैप्रति यस्तै किसिमको समान व्यवहार गर्न सकौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। ओम।